आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु। नानीहरू बाबु आफूतिर चाहियो सन्चो बिसन्चो। हामी त सन्चै छौँ नानी।
हजुर, हामी पनि सन्चै छौँ आमा। यहाँ सुत्केरी हुनुहुन्छ भन्ने खबर पाएर सुत्केरी भेट्न आएको आमा।
सुत्केरी छन् बुहारी आयो। आउनुभयो, ठिकै गर्नुभयो।
अरू त सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ।
ए कता हुनुहुन्छ त बुहारी?
बुहारी भित्र बस्नु भएको छ।
ल बोलाउनुहोस् बाहिर।
ए एकछिन बोलाइदिनु न।
बाहिर आऊ है बुहारी।
बस्नुहोस् दिदी, बस्नुहोस् यता। ए बडै सुत्केरी हुनुहुँदो रहेछ।
नमस्कार छ बहिनीहरूलाई।
नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार।
सन्चै छु।
ए बाबु कति राम्रो बच्चा जन्माउनु भएछ त। कहाँ जन्माउनु भयो दिदीले?
कस्तो भयो बच्चा, कस्तो अवस्था, बच्चाको अवस्था कस्तो छ?
हस्पिटल एकदम राम्रो छ,
अनि तपाईँलाई कस्तो छ?
ए
राम्रै छ।
स्वस्थ हुनुहुन्छ नि बच्चा जन्मेदेखि? त्यस्तो समस्या त केही भएको छैन?
सस्तो छु, केही भएको छैन।
धन्यवाद।
बच्चा हस्पिटलमा जन्माउनु भयो दिदी?
हस्पिटल
ए हो र, कति केजीको थियो नि?
3 केजी 700 600 ग्राम।
600 ग्रामको। ओहो राम्रो रहेछ बच्चाको त अल त।
राम्रै छ।
धन्यवाद।
त्यसै गरी राम्रोसँग हेरविचार गर्नु होला, न्यानो राख्नु होला।
न्यानै राखेको छु।
कतिचोटि चेक गर्नुभयो त बच्चा जन्माउनुभन्दा अगाडि?
4 पटक।
चारपल्ट गर्नुभएको थियो? ए आइरन चक्कीहरू पनि खाइरहनु भएको थियो?
आइरन खाइरहेको छु।
ए त्यही भएर त राम्रो बच्चा ठुलो स्वस्थ जन्माउनु भएको रहेछ।
अनि श्रीमान कता जानुभयो त? देख्दैन त।
इन्डिया जानुपर्छ काम गर्न।
अनि हजुरको समस्या कसले गर्नुहुन्छ त?
सासू मम्मीले गर्नुहुन्छ।
सासु आमाले गरिरहनु भएको छ, श्रीमान जस्तै गर्नुहुन्छ?
श्रीमान जस्तै गर्नुहुन्छ।
ए हो र।
दिनमा कतिपल्ट खानुहुन्छ त खाना?
खान
4 पटक
ठिकै छ आमा, अब म केही कुरा भन्छु हजुरलाई। अब यो हामीले यहाँ देखाइरहेछौँ, यो खाना खाने गर्नुभएको छ कि छैन?
खाइरहेको छु भन्नुपर्छ।
अनि यो खाना अब किन के हो, किन खानुपर्छ, कसरी खानुपर्छ, किन खानुपर्छ, यो नखाए पनि हुन्छ भन्ने के अरे हामीलाई मनमा लागिरहेछ होला। अनि अब हुन त अब हामीभन्दा पनि हाम्रो आमाहरू धेरै जान्ने बुझ्ने हुनुहुन्छ है आमा। तपाईँले पनि यो हेर्नु होला है त, यो खाना किन खानुपर्छ भने हाम्रो बच्चा पेटमा बसेदेखि
ज्वानो मेथी अनि खानुहुन्छ नि गेडागुडी?
खाँदैछु।
माछा मासुहरू।
अनि दुध कति आउँछ त?
आउँछ दुध पनि
बच्चालाई पुरा पुग्ने दुध आइरहेछ।
टन्न खुवाउनु होला।
आइरहेछ।
धन्यवाद आमा। तपाईँसँग पनि केही कुरा गर्न मन लाग्यो र बुहारीको खानपानमा, बुहारीको स्वास्थ्यमा तपाईँले कतिको ख्याल गर्नुभएको छ?
अब म सक्ने जति गरेकै छु,
अब मौसम खराबी छ, चिसो छ, त्यस भएर पनि अब हाम्रो गाउँठाउँको अवस्था खानपानमा नि धेरै ख्याल गर्नुहोला।
योभन्दा कति गरौँ।
जस्तै अब साबिकको भन्दा जस्तै पहिला हामी खान्छौँ नि, तपाईँ हामीले खानुभन्दा अब गर्भवती आमालाई 1000 दिने आमालाई केही बढी थप खाना खुवाउनु होला। र जस्तै पशुजन्य खाना अब अन्डा, कलेजोहरू, माछा मासु, अनि त्यसपछि फलफुल, पहेँलो फलफुलहरू, मेवा, गाजर, अम्बा, त्यस्तै अङ्गुरहरू अनि खाना खुवाउने गर्नुहोला। र पहेँलो फलफुल, त्यसपछि सागपात, हरिया सागपातहरू, त्यसपछि अब हाम्रै हरियो सागपात त बाहिर जानु पर्दैन, हाम्रै करेसा बारीमा फलिरहेको हुन्छ, त्यो पनि पटक पटक बनाएर खुवाउनु होला। र तपाईँले पनि अब बुहारीलाई अब फेरि त्यस्तो काम गर्ने, अब गर्नु हो, भारीहरू उचाल्न लगाउने त्यस्तो काम नगर्नु होला है त।
हुन्छ हुन्छ नानी।
त्यस्तै गर्नुहुन्छ र सासूले सहयोग
नै गर्नुहुन्न सासु आमाले
त गरिरहनुहुन्छ?
ए सहयोग गर्नु।
सहयोग गर्नुहुन्छ।
ए ठिकै भयो। टुक्रुक्क बसेर गर्ने काम हजुरले आजले नगर्नु होला। अब तल्लो पेट हामी महिला भनेको पाठेघरको समस्याको भइरहने मान्छे, त्यही भएर टुक्रुक्क बसेर केही काम नगर्नु होला। अनि त्यसपछि अनि हजार दिने आमाहरूले यति ध्यान दिनुपर्ने हुन्छ, बच्चालाई बसेर पलेटी मारेर दुध खुवाउनु होला।
हुन्छ
अनि यस्तो कपडाहरू धुने बेलामा पनि बसेर पलेटी मारेर सहिलो ठाउँमा गर्नु होला, टुक्रुक्क नबस्नु होला है त।
हुन्छ
यही दुई चार कुरा भनौँला भनेर हामी हजुरहरूलाई दुई चारजना स्वयंसेविकाले भनेर हामी दुई चारजना आमा समूहको मान्छेहरू हजुरलाई दुई चार कुरा आमालाई पनि भनौँला, दुई चार कुरा हजार दिने आमालाई भनौँला भनेर आएका थियौँ।
हुन्छ।
के गर्ने हो त अब स्वयंसेविकाज्यू जाम फेरि दुई चार दिनपछि फेरि आम्ला, अब केही कुरा भन्नुहुन्छ कि स्वयंसेविकाज्यूले भन्नुहोस्।
हुन्छ, अब हामी लाग्छौँ पनि। अब हजुरले अब के मात्र बुझिराख्नु होला भने आमा तपाईँले पनि सुन्नुहोला। अब प्रत्येक महिनामा प्रत्येकचोटि खोप नबिराइकन खोपको मात्रा पुरा गर्नुपर्छ। यदि खोपको मात्रा पुरा गरेनौँ भने हामीलाई हरेक किसिमको अब जस्तै भ्यागुते, धनुषटङ्कार, हेप भन्ने त्यस्तो पोलियो, यस्ता दादुरा, लहरे खोकी, अब धेरै प्रकारको रोग लाग्न सक्छ।
सुकेन
त्यसैले हामीले अब तपाईँले नबिराएर नियमित खोप लाउने खोप केन्द्रमा लगेर जानुहोला। यदि त्यस्तो कुनै समस्या आइपऱ्यो भने तपाईँलाई या बच्चालाई त्यस्तो समस्या आयो भनेपछि मलाई मेरो नम्बर त तपाईँसँग छ नि, मलाई कल गर्नुहोला र म आएर या सामान्य हो अनि जटिल कस्तो छ अवस्था हेरेर अनि सामान्य छ भने म यहीँ सल्लाह दिएर अब मैले गर्ने म यहीँ नै गर्छु।
हुन्छ। छ।
र यदि त्यस्तो समस्या छ, यदि त्यस्तो स्वास्थ्य संस्था नै जानुपर्छ भने अब मैले लगेर स्वास्थ्य संस्था नै जाम्ला। अनि अब हामी यतिकैमा अब यो टुङ्गाउँछौँ, अब भन्छौँ।
भन्दै हामी जान्छौँ, फेरि पछि हजुरहरूलाई भेट्न आउला।
अनि अब फेरि अर्को भेटमा आएर हामी
हुन्छ।
ल जानुहोस् त नानीहरू, आउनु होला
तपाईँलाई बेला बेला भेट्दै गर्छौँ है त।
हुन्छ।
अर्कोचोटि पनि भेटघाट गर्न।
हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद धन्यवाद।
हुन्छ, धन्यवाद है त। ल धन्यवाद।
बुहारीलाई स्याहार सुसार गर्नु भएको रहेछ, आमालाई नि धन्यवाद। ल जान्छौँ, ल हुन्छ।
हुन्छ हुन्छ नानीहरू, अर्कोचोटि नि भेट्न आउनु होला।
यसै गरी धेरै धेरै बुहारीको सहयोग गर्नु होला है त आमा।